कार्यक्रमतिर चाहिँ हामी अघि बढ्छौँ। यसको लागि चाहिँ म यो डायस हाम्रो डाक्टर साहब डाक्टर विकल श्रेष्ठलाई चाहिँ म हस्तान्तरण गर्न चाहन्छु। उहाँबाट हामी सिकौँ, बुझौँ र यसलाई हामीले कसरी चाहिँ बढीभन्दा बढी यसबाट कसरी फाइदा लिने त, बेनिफिट कसरी लिने भन्ने कुरा चाहिँ हामी मनन गरौँ भन्दै म यो डायस चाहिँ उहाँलाई हस्तान्तरण गर्न चाहँदैछु। धन्यवाद।
धेरै धेरै धन्यवाद प्रदीप सर। यहाँ उपस्थित हुनुभएको सबैलाई चाहिँ धेरै धेरै धन्यवाद। अब जुन यसो हेर्दाखेरि अहिले अब यसो मैले पपुलेसन हेर्दाखेरि चाहिँ धेरै महिला नै हुनुहुन्छ, किनभने अब स्तन क्यान्सर भनेर चाहिँ त्यहाँ कति चाहिँ यहाँ फेरि मेललाई पनि देखेँ, पुरुषहरूलाई पनि देखेँ, उहाँले चाहिँ उहाँ अगाडि पनि देख्नुभएको छ, दुई तिनजना पुरुष पनि देखिरहेको छु। पुरुषलाई हुन्छ कि हुँदैन त? सुरु गरौँ फेरि त्यहाँबाट, होइन? हुन्छ कि हुँदैन होला पुरुषलाई?
हुन्छ, टेन्टेटिभ 4% जति हुन्छ।
हजुर, 4% जति हुन्छ।
4% जति हुन्छ।
यो अब उहाँ डाक्टर साहब हुनुहुन्छ? हजुर, ओके, यही
होइन, हाम्रै।
हजुर, यो ग्रुपमा भएको हुनाले चाहिँ जे होस् झन्डै धेरै जस्तो महिलालाई नै हुन्छ है, अराउन्ड 99% चाहिँ महिला नै हुन्छ। त्यसभित्र पनि पुरुषलाई पनि 0.5देखि चाहिँ 1% चाहिँ पुरुषलाई हुन्छ। अब यो 0.5%देखि 1% भनेको के हो भनेर फेरि हामीले थाहा पाउनुपर्छ, होइन? के होला त? यो चाहिँ हामीले बुझेनौँ भने चाहिँ कसैले चाहिँ हामीले पर्सेन्टेजको कुरा गऱ्यौँ, पर्सेन्टेज कुरा चाहिँ बुझेन भने चाहिँ फेरि हामीलाई चाहिँ हुँदैन, होइन? के होला त त्यस्तो? 0.5% वा 1% भनेको चाहिँ भनौँ 200 जना चाहिँ पुरुष मध्ये चाहिँ के त एकजनालाई के त यो स्तन क्यान्सर चाहिँ हुन सक्छ है। त्यही भएर यो स्तन क्यान्सर भन्ने कुरा हामीले चाहिँ महिलालाई मात्रै नभएर केलाई त पुरुषलाई पनि हुन्छ भनेर पहिला हामीले बुझ्नु पर्यो। यो आज यो कार्यक्रममा चाहिँ फेरि हामी यदि कसैलाई हामी हस्पिटल किन जान्छौँ वा चाहिँ हेल्थ पोस्ट किन जान्छौँ वा क्लिनिक किन जान्छौँ त, वा कहिले जान्छौँ हामी? म्यामले यताबाट भन्नुहुन्छ किन हामी हस्पिटल किन जान्छौँ त?
हेल्थ चेकअप गर्नलाई।
हेल्थ चेकअप मात्रै गर्न जानुहुन्छ कि अरू सधैँभरि हेल्थ चेकअप गर्न जानुहुन्छ? जानुहुन्न नि, बिरामी पऱ्यो भने जानुहुन्छ है। यो चाहिँ कुरा छ नि, बिरामी पऱ्यो भने जानुहुन्छ, बिरामी नपऱ्यो भने जानुहुँदैन। यही कुरा चाहिँ यो स्क्रिनिङ चाहिँ सबभन्दा इम्पोर्टेन्ट छ। स्क्रिनिङ भनेको के हो त? एप्रेनली हेल्दी भनेको है। एप्रेनली हेल्दी भनेको चाहिँ हेर्दाखेरि बाहिरबाट चाहिँ हेर्दाखेरि चाहिँ ठिकठाक देखिन्छ, तर भित्र के त रोग भएको हुनसक्छ है। त्यसैको लागि चाहिँ हामीलाई यो के त जुन अहिले जुन हामीले यो स्क्रिनिङ ब्रेस्ट क्यान्सरको स्क्रिनिङको कुरामा चाहिँ यो एकदमै महत्त्वपूर्ण छ। देखिँदैन हामीलाई सिम्टम्स आयो भने, उहाँको लक्षण आयो भने मात्रै हामी जान्छौँ नि हस्पिटल, होइन? तर कहिले कस्तो के हुन्छ भन्दा लक्षण नदेखिँदै पनि त्यो रोगको सुरुवात चाहिँ भइसकेको हुनसक्छ।
यो
त्यस्तो केसमा चाहिँ यो स्क्रिनिङले चाहिँ हामीलाई एकदम मद्दत गर्छ।
वाटालाई के
अब यो स्तन क्यान्सरको कुरा कति कमन छ?
अध्यक्ष गेनमा।
अब यो संसारमै हेऱ्यो भने चाहिँ एभ्री वर्षमा, अनि एक वर्षमा चाहिँ जुन हाम्रो 2022, 23, 24 जुन अहिले वर्षमा चाहिँ झन्डै झन्डै 2.3 मिलियन भनेको चाहिँ 23 लाख जनालाई चाहिँ एभ्री इयर चाहिँ स्तन क्यान्सर भइरहेको छ। त्यसमध्ये चाहिँ झन्डै लगभग 6 लाखभन्दा बढी मान्छे चाहिँ एक वर्षमा बितिरहेको छ। हेर्नुहोस् है, अब भनेपछि अलिक सिरियस कुरै हो है। अब यो देशमा चाहिँ 185वटा देशहरूमा मध्ये 175 देशमा चाहिँ यो के त यो क्यान्सर चाहिँ देखिनै भएको छ। त्यो मध्ये चाहिँ 175 देशमध्ये हाम्रो नेपाल पनि यसमा चाहिँ पर्छ। अब यस्तो कुरा आउला चाहिँ अर्को कुरा, यो रोग चाहिँ सरुवा हो कि सर्दैन त? यो नसर्ने रोग हो, पक्का हो?
पक्का हो, तर होइन हजुर
जिन अनुसार हुन्छ होला, वंशानुगत।
हो। सर्ने रोग भन्नाले चाहिँ के मान्छ? जस्तै हामीले यो अलिकति हामीले कोभिडकै कुरा गरौँ, त्यो चिज चाहिँ के त सर्ने है, मान्छेदेखि मान्छेमा सर्न सक्छ वा वातावरणदेखि चाहिँ मान्छेमा सर्न सक्छ, यो जनावरबाट मान्छेमा सर्न सक्छ। तर यो रोग चाहिँ उहाँले भने जस्तो नसर्ने रोग हो। तर वंशमा, यदि वंशमा कसैलाई छ भने चाहिँ त्यो वंशमा फेरि अर्को एकजनालाई चाहिँ हुन सक्छ, तर हुन्छ भनेर चाहिँ हुँदैन है, ग्यारेन्टी चाहिँ छैन।
ग्यारेन्टी छैन।
र यो कस्तो खालको यो रोगहरू चाहिँ रिस्क फ्याक्टर भनेर भन्छ, कस्तो मान्छेलाई चाहिँ यो रोगहरू हुन सक्छ त? सबभन्दा पहिला हामी हेरौँ एउटा उमेरको हकमा है। उमेरमा चाहिँ धेरै जस्तो क्यान्सरहरू चाहिँ उमेर बढ्दै गइसकेपछि के हुन्छ त? क्यान्सर लाग्ने सम्भावना चाहिँ
कम हुँदै जाने,
बढ्दै जान्छ।
बढ्दै जाने।
बुझ्नुभयो होइन? उमेर बढ्दै गइसकेपछि आएर क्यान्सर लाग्ने सम्भावना बढ्दै जान्छ।
क्यान्सर लाग्ने।
अर्को चिज चाहिँ यो चाहिँ पुरुष कि महिलालाई कसलाई हुन्छ त बढी भनेर अघि नै कुरा गरिसक्यो, 99%, 99% चाहिँ कसलाई हुँदो रहेछ त?
महिला।
यो महिलालाई हुँदो रहेछ, तर पुरुषलाई पनि यो के हुन्छ, हुन सक्छ है।
महिला।
त्यो बाहेक चाहिँ अरू के के यसको रिस्क फ्याक्टर हुन सक्ने सम्भावना के के हुन्छ त? एउटा भनेको अहिले हेर्नुहोस्, मोटोपन, सबैले सुन्नुभएको छ मोटोपन भनेको के हो? मोटोपन भनेको
बिएमआई भन्दा बढी भयो भने।
गुड है, बिएमआई बढी भयो भने त्यो भनेको बडी मास इन्डेक्स भन्छ। त्यो भनेको हामीले कसरी क्यालकुलेसन गर्छ त? एउटा मान्छेको वेट र हाइटबाट चाहिँ त्यसलाई क्यालकुलेसन गर्छ। कति भयो भने बिएमआई कति भयो भने चाहिँ हामीले चाहिँ अब त्यसलाई बढी भन्ने त हाइट अनुसारको वेट कति भयो भने बिएमआई क्यालकुलेसन गर्दाखेरि चाहिँ यदि 25, हाम्रो बिएमआई 25 भन्दा बढी भयो भने चाहिँ त्यसलाई ओभरवेट भन्छ, 30 भन्दा बढी भयो भने चाहिँ के भन्छ त? यसलाई ओबेसिटी भन्छ, मोटोपन भन्छ। र यो मोटोपन यो क्यान्सरमा मात्रै होइन, अरू विभिन्न रोगमा जुन कमन रोगहरू, नसर्ने कमन रोगहरू के के हुनसक्छ? एकदमै हाम्रो कम्युनिटीमा, समाजमा चाहिँ भएको रोगहरू के के छ? डायबिटिज, ब्लड प्रेसर, होइन, मुटुको रोग, सबै चिजहरू के त यो मोटोपन चाहिँ एउटा के त यो कल्प्रिट हो। त्यही भएर आजैदेखि चाहिँ जसको मोटोपन हुन्छ, मोटोपन चाहिँ कम गर्नुतिर लाग्नुहोस्। अहिले सोध्नु होला फेरि कसरी कम गर्ने भनेर, त्यसमा पनि कुरा गरौँ होला है। अर्को कुरा अरू के हुनसक्छ त? अघि भनेको वंशमा है, यदि वंशमा कसैलाई चाहिँ स्तनको क्यान्सर छ भने चाहिँ छोरीलाई, आमालाई छ भने चाहिँ छोरीलाई हुने सम्भावना हुन्छ। अघि नै भनिसकेँ, आमालाई भएर छोरीलाई 100% हुन्छ भन्ने चाहिँ त्यो छैन है। त्यो बाहेक चाहिँ अब यो जुन हामीले चाहिँ हर्मोन रिप्लेसमेन्ट थेरापी भनेर भन्छ, जब पोस्ट मेनोपोजल है, जब महिनावारी रोकिन्छ, रोकिसकेपछि आएर महिलालाई चाहिँ विभिन्न समस्या आउन सक्छ, त्यस्तोमा चाहिँ के त हामीले चाहिँ यो हर्मोनहरू चाहिँ दिन्छौँ है। त्यस्तो केसहरूमा पनि यो हुनसक्छ है। त्यो बाहेक चाहिँ अरू हुन सक्ने भनेको जस्तै प्रेग्नेन्ट भयो, प्रेग्नेन्ट भएपछि बच्चा जन्मियो, बच्चा जन्मिएपछि चाहिँ के त फेरि जुन स्तनपान है, कतिले के छ त ओ स्तनपान गरायो भने चाहिँ मेरो शरीरको फिगर बिग्रिन्छ भन्ने त्यो छ नि, त्यस्तो मान्छेलाई पनि हुनसक्छ। तर यो जति पनि मैले अहिले भनिरहेको छु यो चाहिँ रिस्क फ्याक्टर हो, यो भयो भने हुन्छ भन्ने चाहिँ छैन, र यो कुनै पनि नभएको मान्छेलाई पनि हुन्न भन्ने पनि छैन। मेरो त केही छैन, मलाई त हुँदैन भनेर चाहिँ त्यतातिर पनि नलाग्नुहोस् है, त्यो पनि हुनसक्छ। अब यो भनेको हामीले के कुरा गरेको त यो रिस्क फ्याक्टर चाहिँ है, यो रिस्क फ्याक्टर चाहिँ यो जुन क्यान्सरको मात्रै नभएर डायबिटिजको, हाइपरटेन्सनको, मुटु रोग, अरू अरूको पनि रिस्क फ्याक्टर चाहिँ छ है। अब यसमा चाहिँ स्तन एउटा भनौँ यो स्तन क्यान्सर भइसकेपछि आएर के के सिम्टम्सहरू आउन सक्छ त, वा साइन एन्ड सिम्टम्स भन्छ, लक्षणहरू भन्छ, के के आउन सक्छ त?
मेन त ब्रेस्टमा गाँठागुठी हुने हो।
हो, एउटा चाहिँ उहाँले भनेको के त ब्रेस्टमा, स्तनमा चाहिँ के त गाँठागुठीहरू चाहिँ आउन सक्छ।
तर गाँठो आउने बित्तिकै फेरि क्यान्सर हो भनेर चाहिँ त्यो कन्फर्म हुन्छ त? हुँदैन। अरू कारण है, क्यान्सर हाम्रो भित्र ट्युमरभित्र म्यालिग्नेन्ट र बिनाइन ट्युमर भन्ने छ, त्यो भइसकेपछि आएर हुने सम्भावना बढी हुन्छ, तर हुन्छ भन्ने चाहिँ छैन। त्यो बाहेक अरू के के हुनसक्छ त?
सुन्तलाको बोक्रा जस्तो हुने, सुन्तलाको बोक्रा जस्तो देखिने।
हजुर, हो, कस्तो राम्रो कुरा गर्नुभयो। त्यो के हो सुन्तलाको बोक्रा कसरी थाहा पाउनु त? अरूले अरू थाहा पाउनु स्किन हेऱ्यो भने चाहिँ डिम्पलिङ भन्छ है, हाम्रो त यहाँ गालामा चाहिँ पऱ्यो भने चाहिँ कस्तो राम्रो देखिएको भन्छ, तर त्यो ठाउँमा पर्दाखेरि चाहिँ कहिले कसो चाहिँ के त नराम्रो हुनसक्छ है।
स्किन।
डिम्पलको कुरा आयो। अर्को कुरा चाहिँ सेप, साइज र एपियरेन्स भन्छ है। सेप चाहिँ पहिलाको सेपभन्दा सेपमा चाहिँ परिवर्तन आउने है। साइज के सानो ठुलो हुने, साइज भनेर ठुलै हुन्छ भन्ने छैन, सानो ठुलो चाहिँ पनि हुनसक्छ। र अपियरेन्स जस्तै आएर स्किन कलरहरू चाहिँ चेन्ज हुने है। यसो हेर्दाखेरि आफूले ऐनामा हेर्दाखेरि स्किन कलरहरू चेन्ज हुनसक्छ। त्यो बाहेक चाहिँ जस्तै हामीले जुन निप्पल भन्छ, एरियोला भन्छ, त्यसको रङहरू चाहिँ के त परिवर्तन हुन सक्छ। त्यो भनेको चाहिँ के त अब यो अलरेडी क्यान्सर भइसकेको कुरा आयो है। त्यो बाहेक चाहिँ कहिले कसो सिक्रिसन भनेर भन्छ नि, त्यसबाट चाहिँ त्यहाँबाट सिक्रिसनहरू निस्किने है। त्यो सिक्रिसनहरू चाहिँ जुन नर्मली चाहिँ के त बच्चा जन्मिसकेपछि त्यहाँ जुन स्तनपान गराउँदाखेरि सिक्रिसन जुन दुध निस्किने त्यो कुरा होइन कि, र नहुँदाखेरि पनि त्यस्तो फोहोर पानीहरूदेखि लिएर त्यस्तोहरू चाहिँ निस्कियो भने चाहिँ शङ्कास्पद हुन्छ। यो हुन्छ भन्ने छैन, के त शङ्कास्पद चाहिँ हुन्छ है। भनेपछि यो चिजहरू लक्षणहरू भयो। अघि नै भनिसकेको थिएँ, लक्षण छैन भन्दैमा छैन भन्ने पनि छैन, कहिले कसो लक्षण बिना पनि के हुन्छ। र यो क्यान्सर सबैभन्दा चाहिँ यसको प्रब्लम के छ भने चाहिँ यो टाइममा डायग्नोसिस भयो भने चाहिँ यो ट्रिटमेन्ट दिन सकिन्छ र एडभान्स स्टेजमा है, यसमा स्टेज 2, स्टेज 1, 2, 3 र 4 हुन्छ। सकेसम्म चाहिँ स्टेज 1मा भेटियो भने चाहिँ हामीले के गर्न सकिन्छ त्यसलाई है, त्यसलाई ट्रिटमेन्ट दिन सकिन्छ। सो धेरै खालको ट्रिटमेन्टहरू छ, दिन सकिन्छ। तर अब एकैचोटि स्टेज 3मा, स्टेज 4मा गएर डायग्नोसिस भयो भने के हुन्छ त? ट्रिटमेन्ट भए पनि होइन, त्यसको चाहिँ के त लामो समयसम्म बाँच्न चाहिँ गाह्रो हुन्छ।
गाह्रो हुन्छ।
बुझ्यो होइन त? र अर्को कुरा चाहिँ अब यो स्क्रिनमा, अब यो स्क्रिनिङको कुरामा चाहिँ यदि अब के गर्छ त, अघि नै भनिसकेँ, स्वस्थ देखिने मान्छे है, स्वस्थ खालको देखिने, हामीलाई मलाई देखिनु भएको छ अनि स्वस्थ देखिरहेको होला होइन, तर त्यस्तो मान्छेलाई चाहिँ हामी के गर्छौँ त स्क्रिनिङ गर्छौँ। र ब्रेस्ट क्यान्सर चाहिँ डायग्नोसिस है, स्क्रिनिङ र डायग्नोसिस दुईटा चिज छ है। यो डायग्नोसिससँग चाहिँ तपाईँ यसमा कन्फ्युज नहुनुहोस्। डायग्नोसिस भन्ने बित्तिकै सुगर वा डायबिटिसको डायग्नोसिस कसरी गर्नुहुन्छ?
ब्लड जाँच गरेर।
ब्लड जाँचमा के जाँच गर्नुहुन्छ?
पिपी र
फास्टिङ
फास्टिङ गर्नुहुन्छ, के के गर्नुहुन्छ है। जब त्यो बढ्यो भने मात्रै के त डायबिटिज रहेछ, त्यसलाई चाहिँ डायग्नोसिस भनेर भन्छौँ, त्यसलाई हामी स्क्रिनिङ भन्दैनौँ है। स्क्रिनिङ भनेको हुन सक्ने रोग, हुन सक्ने पोसिबिलिटिज, चान्स धेरै छ, तर फर्दर हामीले के गर्नुपर्ने हुन्छ, त्यसलाई फेरि के गर्नुपर्छ उहाँलाई थाहा छ। स्क्रिनिङ गरिसकेपछि के गर्नुहुन्छ त्यो तपाईँले फेरि त्यो मान्छेलाई फेरि हस्पिटलमा पठाउनुहुन्छ, के को लागि त कन्फर्म डायग्नोसिसको लागि चाहिँ। अब यो ब्रेस्ट क्यान्सरमा चाहिँ कन्फर्म डायग्नोसिस भनेको के हो त म्यामोग्राफी है, जुन चाहिँ हस्पिटलमा मात्रै एभाइलेबल छ। र त्यो चाहिँ के त एउटा महँगो टेस्ट पनि हो। र त्यसमा चाहिँ के गर्छ त रेडिएसन, एक्सरे गर्दाखेरि जुन रेडिएसन गर्छ होइन, त्यो रेडिएसनहरू चाहिँ ल्याउनुपर्छ। र रेडिएसन पनि एउटा कारण, कुनै पनि क्यान्सरको एउटा कारण हुनसक्छ रेडिएसन चाहिँ है। भनेपछि आएर त्यो जानुभन्दा अगाडि हामीले आफूलाई म स्वस्थ छु कि छैन भनेर चाहिँ हामीले के गर्न सकेको रहेछ त स्क्रिनिङ गर्न सकेको रहेछ है। डब्लुएचओले, वर्ल्ड हेल्थ विश्व स्वास्थ्य सङ्गठनले के गरेको थियो, पहिला सेल्फ ब्रेस्ट एक्जामिनेसन पनि भनेर भनेको थियो। त्यो गर्ने के भने चाहिँ आफ्नै घरमै ऐनाको अगाडि बसेर चाहिँ आफ्नो स्तनमा चाहिँ कुनै गेडागुडी छ कि छैनन्, कुनै कलरहरू चेन्ज भएको छ कि छैन भनेर पनि रेगुलर रूपमा गरे पनि एउटा त्यसले पनि के गर्छ त एउटा एक खालको त्यो पनि एउटा स्क्रिनिङ हो।
अब यसको कुरा गर्दाखेरि चाहिँ यो के त अहिले अब अहिले जहाँ पनि गर्नु भने एआई भनेर छ, आर्टिफिसियल इन्टेलिजेन्स भनेर छ। हामी त खास हामी त भाग्यमानी भन्नुपर्छ। हो कि होइन भन्नुहोस् त? च्याट जिपिटी केही गर्न मन लाग्यो, एउटा एप्लिकेसन लेख्न मन लाग्यो, ल एउटा च्याट जिपिटीबाट एप्लिकेसन लेख्दै त सर लेखिदियो। अहिले यस्तो भइसक्यो कि बच्चाहरूले आफ्नो तपाईँहरूको बच्चाहरूले याद गर्नु भएको छ कि छैन, बच्चाहरू के गर्छ त होमवर्क लिएर आउँछ, होमवर्क चाहिँ फोटो खिच्छ, ल च्याट जिपिटीमा हालिदिन्छ उसलाई चाहिँ मैले सर च्याट जिपिटीले उसको आन्सरले सबै सारिरहेको छ। भनेपछि अहिले हाम्रो दुनियाँ चाहिँ एआईमा चाहिँ यति छिटो मुभमेन्ट भइरहेछ कि, तर त्यसले गर्दाखेरि हामीलाई चाहिँ के त सुलभ एउटा बनाएको पनि छ। त्यस्तै अहिले यो पनि के हो त, यो स्क्रिनिङ पनि यो के त यो एउटा एक खालको चाहिँ एआई नै हो है एकदम। यो यसको अब यसको कुरा गर्दाखेरि चाहिँ अहिले डिटेलमा चाहिँ उहाँहरूले पनि कुरा गर्नुहुन्छ यसको चाहिँ। यसको कुरा गर्दाखेरि यसले कसरी पत्ता लाग्छ त? तपाईँ त्यहाँभित्र जानुभएको छ, यसो फोटो खिच्नुभयो, यो त मलाई त अलिक विश्वास लागेन पनि भन्न सक्नु होला। यसले गर्ने कुरा के हो भने चाहिँ यो जुन साइन्सले के भन्छ भने कुनै पनि ठाउँमा क्यान्सर सुरु भयो भने चाहिँ त्यसको त्यो ठाउँमा के हुन्छ त, क्यान्सर भन्ने बित्तिकै एबनर्मल ग्रोथ सेलहरू एबनर्मली के हुन्छ त मल्टिप्लिकेसन हुन सुरु गर्छ। त्यो जब मल्टिप्लिकेसन हुँदाखेरि चाहिँ त्यसलाई चाहिने खानपिन भनौँ न, रगत जुन चाहिँ न्युट्रिसन सबै त्यसलाई चाहिँ त्यसले बढी युटिलाइज गर्छ। त्यो बढी युटिलाइज गर्दाखेरि चाहिँ त्यसले के गर्छ त टेम्परेचर चाहिँ के हुन्छ त त्यो ठाउँमा चाहिँ बढी हुन्छ। त्यही चिज यसले के गर्छ त त्यही टेम्परेचर बढेको चिज बाहिरको जुन स्तनको त्यो जुन सानो भागमा जुन क्यान्सर सुरु भएको भागमा चाहिँ त्यो भाग चाहिँ बाहिरको भागभन्दा यति टेम्परेचर बढेको छ भने चाहिँ त्यस्तो मान्छेलाई चाहिँ के हुनसक्छ त क्यान्सर हुने सम्भावना हुन्छ। र यिनीहरूले चाहिँ के गर्छ त यो एआईले के गर्छ त यस्तै तिनीहरूको त्यस्तै अगाडि जो मान्छेलाई क्यान्सर भएको छ त्यस्तै डेटामा चाहिँ यसलाई ट्रेनिङ गराउँछ। यिनीहरूले चाहिँ ट्रेनिङ गराइसकेपछि आएर अहिले यो चिजले चाहिँ के त जुन गरिसकेपछि आएर यो मान्छेलाई छ कि छैन भनेर चाहिँ यसले भन्न सक्छ। एउटा कुनै महिलालाई चाहिँ ब्रेस्ट क्यान्सर छ कि छैन भनेर त्यो स्क्रिनिङले अब कति पर्सेन्टमा होइन तपाईँ कोही जानुभयो, अब कोही उसमा चाहिँ भन्नुहोस् न कोही पण्डितलाई देखाउन जानुभयो, म विदेश जान्छु कि जान्नु भन्यो भने तपाईँ जान पनि सक्नुहुन्छ नजानु पनि सक्नुहुन्छ भनेर त के भयो त? त्यो भने के हो? 50% जस्तो भयो, जानु पनि सकिने हो नजानु सकिने हो, यो पनि त्यस्तै हो कि त्यो भए त काम लागेन नि त, हुन पनि सक्छ नहुनु पनि सक्छ भनेर त काम लागेन होइन। यो के छ भने चाहिँ यसले चाहिँ यसमा चाहिँ के त क्यान्सर लागेको महिलाहरूमा चाहिँ यसलाई यसमा चाहिँ त्यो क्यान्सर लागेको महिलामा योबाट स्क्रिनिङ गरे यिनीहरूले स्क्रिनिङ गरेर हेर्दाखेरि चाहिँ 100 जनामा मध्ये 88 भनेको चाहिँ के त 88 जनालाई चाहिँ के त क्यान्सर त्यसले छ भनेर भन्यो। भनेपछि त यो त इम्पोर्टेन्ट चिज रहेछ नि त, 50% जस्तो त रहेन रहेछ भनेको त लगभग 100 जना मध्ये स्क्रिनिङ गरेको मध्ये चाहिँ क्यान्सर भएर स्क्रिनिङ गरेको मध्ये 88%लाई गर्नु भनेको त चान्चुने होइन होइन। अर्को कुरा यसको एडभान्टेज के, अघि नै भनेपछि कि जुन म्यामोग्राफी गर्दाखेरि रेडिएसन एक्सरे, जुन एक्सरेले गर्दाखेरि चाहिँ हाम्रो शरीरमा चाहिँ हार्म गर्छ। र अर्को चाहिँ त्यो चाहिँ हस्पिटलमा जानु पर्यो, हस्पिटलमा गएपछि त्यसको फेरि लाइनमा बस्नु पर्यो, र लाइनमा मात्रै बसेर भने त्यसको कस्ट एकदम हाई छ म्यामोग्राफीको होइन। यसको चाहिँ के भयो भने चाहिँ त्यसको हिसाबमा भनौँ न अहिले कम्युनिटीमा अहिले यहाँ देखाउनु भएको छ, यो कम्युनिटीमा कुनै पनि ठाउँमा चाहिँ ल फिट गरे भयो, फिट गर्ने बित्तिकै चाहिँ अर्को चिज प्राइभेसी, त्यसमा चाहिँ म्यामोग्राफी गर्दाखेरि चाहिँ के त एक्सपोज गरेर गर्छ। अब यसमा चाहिँ के त भित्र गइसकेपछि आएर एउटा जुन देख्नु भएको छ यो भित्र गइसकेपछि आएर आफूलाई एक्सपोज भयो भने एक्लै भयो, त्यो चाहिँ क्यामेराले चाहिँ विभिन्न एङ्गलबाट चाहिँ फोटो ल्याउँछ, त्यो फोटो चाहिँ कम्प्युटरमा जान्छ, कम्प्युटर त्यो एआईको माध्यमबाट चाहिँ त्यो छ कि छैन भनेर चाहिँ त्यसले त्यसरी चाहिँ डायग्नोसिस चाहिँ गर्छ। भनेपछि त यो चिजहरू भनेको चाहिँ उहाँ हस्पिटल जानुभन्दा अगाडि आफ्नै घर एउटा भनौँ न एउटा चाहिँ आफ्नै कम्युनिटीमा चाहिँ यो गर्न सकियो भने चाहिँ यसले के गर्छ त एक लेभलको मान्छेलाई आफूलाई चाहिँ आत्मविश्वास पनि बढाउँछ। ए मैले गरेको है स्क्रिनिङ गरेको अहिले चाहिँ छैन, र एक कुरा गरेपछि आएर कोही पनि गर्नु पर्दैन भन्ने पनि होइन।
रेगुलर रूपमा चाहिँ अघि भने जस्तो उमेर बढ्दै गइसकेपछि के हुन्छ त, त्यसको चाहिँ यो क्यान्सर हुने सम्भावना बढ्छ। त्यो हिसाबले चाहिँ गर्नुपर्छ। सायद अब ब्रेस्ट क्यान्सरको अवेरनेस भनेर जति आफूलाई मलाई आउने चिजहरू चाहिँ मैले गरेँ, तपाईँहरूलाई यसमा चाहिँ केही प्रश्न छ, ब्रेस्ट क्यान्सर सम्बन्धी चाहिँ केही प्रश्न छ भने चाहिँ सोध्न सक्नुहुन्छ।
यो चाहिँ कहिले कहिले गर्नुपर्ने हुने? कति अब डायबिटिज जस्तै रेगुलर गर्नुपर्ने कि
हजुर, एकदम राम्रो प्रश्न।
महिना डिफ्रेन्ट गरेर गरे पनि हुने कि कस्तो?
हजुर, अघि नै भनेपछि यसको उमेर एउटा कुरा चाहिँ के त, उमेर बढ्दै गएपछि आएर रिस्क बढी हुन्छ होइन। भनेको नर्मली हामी के गर्छौँ भने चाहिँ 40 वर्षभन्दा माथिका महिलाहरूले चाहिँ रेगुलर रूपमा गऱ्यो भने चाहिँ, रेगुलर रूप भनेर कति भनेर भन्यो भने चाहिँ मिनिमम पनि वर्षको एकचोटि भन्नुहोस् न एउटा गर्छ। र अर्को भनेको चाहिँ एउटा त उमेरको मात्र रिस्क कुरा हो, उसको उमेर पनि बढी छ, उसको मोटोपन पनि छ, उसको फ्यामिली हिस्ट्रीमा पनि छ भनेपछि त्यस्तो मान्छे के गर्नु पर्यो, अझ फ्रिक्वेन्टली चाहिँ गर्नु पर्यो। हुनसक्छ 6-6 महिनामा पनि हामीले गर्नुपर्ने हुनसक्छ। त्यो भनेको नम्बर अफ रिस्क फ्याक्टर है, रिस्क फ्याक्टर कति छ त्यसमा चाहिँ हेरेर चाहिँ हामी गर्न सक्छौँ।
यसमा चाहिँ रेडिएसनको कुनै असर चाहिँ नहुने भयो।
एकदम म्यामले भने जस्तो अघि नै भन्यो, म्यामोग्राफी गर्दाखेरि चाहिँ एक्सरे हो है, एक्सरे भन्छ रेडिएसन गर्दाखेरि चाहिँ हाम्रो शरीरमा चाहिँ।